बार्सेलोनाका साथीहरू, तपाईँ यो रियल म्याड्रिडबाट डराइराख्नु भएको छ, लिटरली यो रियल म्याड्रिडबाट डराइराख्नु भएको छ। अभियसली डिसपोइन्टेड हुनु त्यो छ क्या। तपाईँ यो रियल म्याड्रिडबाट डराउनु भयो भने जो तपाईँको च्याम्पियन लिगको यात्रा सुरुवात हुँदैछ त्योसँग तपाईँ के गर्नुहुन्छ म्यान? हो, हेडवाज थियो होला, 90 मिनटसम्म हेर्नु भएको छ, 1-1 को ड्र छ, 2 पोइन्ट मजाले बोटल गरिसकेको, त्यसमा पुनः 9 मिनट थपिदिन्छ। 9 मिनटमा पनि गोल कुनै हालतमा म्याड्रिडले गर्छ जस्तो देखिँदैन। त्यही समयमा पेनाल्टी मिल्छ, पेनाल्टी गरेर 2-1 को कहानी बनाएर म्याड्रिडले जित्छ अनि टेबल देखिन्छ जस्ट 1 पोइन्टको ग्याप। त्यो हिसाबले गर्दा अभियसली डिसपोइन्टेड हुन देखिन्छ, तर डराउनु भने स्वाभाविक देखिँदैन। यो रियल म्याड्रिडले केही पनि उखाड्नेवाला छैन होला। कति दिन बच्छ, कति दिनसम्म यस्तो तरिकाले यस्तो खेलेर जाने भन्ने कुरा हुन्छ क्या। जहिले पनि हामी त्यस्तो जितलाई एप्रिसिएट गर्छौँ जहाँ चाहिँ क्वालिटी होस् क्या। जहाँ क्वालिटी लेसको छ भनेपछि हामी केही पनि मान्दैनौँ क्या। अझ यो रियल म्याड्रिडबाट त हामी क्लुलेस भइसकेका छौँ र हामीले कल्पना पनि गरिसकेका छैनौँ कि कहाँसम्म जान्छ, केसम्म गर्छ भनेर क्या। हामी त जसरी पनि 3 पोइन्ट आओस्, यस्तो गरोस् भन्ने चाहन्छौँ, त्यही भइरहेको पनि छ होइन। त्यो भएर बार्सेलोनाको फ्यानहरूले यो कुरालाई लिएर डिसपोइन्टेड नहुँदा हुन्छ। बार्सेलोना उडिरहेको छ र यही हिसाबले रियल म्याड्रिडले खेल्यो भने बार्सेलोनाको हातमा मजाले टाइटल आउनेवाला छ। र हिजो भएको जुन रियल म्याड्रिड भर्सेस रायो भायेकानो जो 2-1 को कहानी एकदमै कन्ट्रोभर्सियल छ, त्यो बारेमा कुरा गर्नेछौँ। त्यसपछि एल्चेसँगको बार्साको 3-1 को कहानी छ, त्यसको बारेमा कुरा गर्नेछौँ। र मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। लालिगातिर फर्क्यौँ। अभियसली लालिगाको पोइन्ट ग्याप हेर्नुहुन्छ भनेपछि बार्सेलोना र रियल म्याड्रिडको 1-1 पोइन्टको ग्याप छ। र सबैभन्दा पहिला कुरा गरौँ बार्सेलोना। म्यान, बार्सेलोना अभियसली मैले जब बार्सेलोनाको केही समस्याको कुरा निकाल्छु, यताउता कुरा निकालिहाल्छु, बार्सेलोनाको फ्यानहरूले तेरो रियल म्याड्रिड हेर्न, रियल म्याड्रिड कस्तो खेलिरहेको छ भनेर भन्छन् क्या। रियल म्याड्रिड त मैले भने नि बार्सेलोनाभन्दा पत्तुर होइन, त्योभन्दा पत्तुर खेलिरहेको छ। त्योसँग तपाईँहरू कम्पेयर गर्नुहुन्छ भने त्यो तपाईँको क्लबको विजय त हो क्या। यो समयमा है, यो समयमा जुन रियल म्याड्रिडको हालत छ त्योसँग तपाईँले कम्पेयर गर्नुहुन्छ कि मैले बार्साको कुनै कमी कमजोरी निकाल्दा पनि तपाईँले त्यो कुरामा बोल्नुहुन्छ भने त्यो तपाईँको झनै त्यो तपाईँको क्लबप्रति तपाईँले डिसरेस्पेक्ट गरे जस्तो हो क्या। बार्सेलोना यति एक्सेप्सनल खेलिरहेको छ जुन कुरै छोडिदिनुहोस्। र बार्सेलोनाको प्लेइङ स्टाइलै पनि के हो, गोल खाने गोल हान्ने होइन। तिमीहरू 2 गोल खान्छ भने 4 गोल चाहिँ हान्नै पर्छ भन्ने मेन्टालिटीमा खेल्छ, जुन पहिलो सिजन हान्सी फ्लिकको अन्डरमा खेल्दाखेरि हामीले त्यो बार्सा देखेका हौँ। तर यहाँ समस्या के आइदियो हिजो एल्चेको म्याचमा भने एल्चेको होममा गएर खेल्दै थियो र केही हल्का टफ हुन्छ जस्तो लागेको थियो, तर 3-1 को इजी भिक्ट्री निकाल्यो। तर जुन खालको गेम प्ले थियो त्यो अनुसारको रिजल्ट निस्केन। जुन 13 सडन टार्गेट हानेको छ, बिग चान्सेस क्रिएट गरेको छ र जसमा चाहिँ 3वटा कन्भर्ट भएको छ भने 10 बिग चान्सेस चाहिँ मिस भएका छन्। भनेपछि कति क्लिनिकल हुन सकेको कुरा गर्नुहोस्। जुन चाहिँ तपाईँलाई जब युसिएलको एउटा बिग ड्रिम छ र युसिएलमा तपाईँले जस्तै Arsenal, Bayern Munich, City, Liverpool, PSG होइन जस्ता टिमहरूसँग भिड्नु छ, जो टिमले चाहिँ अहिले डोमिनेट गरिरहेका छन्, त्यस्तो टिमको अगेन्स्टमा खेल्दाखेरि तपाईँका यस्ता ब्लन्डर मिस्टेकको पनिसमेन्ट मिल्छ मिल्दैन, पहिलो कुरा त्यो प्रश्न सोध्न चाहन्छु। अनि त्यसपछि यो डिफेन्स छ, जुन डिफेन्स जुन तरिकाको गेप थियो, जुन एल्चेले जुन कन्भर्ट गर्न सकेन जुन बनाएको चान्सलाई, यस्ता चान्स चाहिँ तपाईँले जुन बिग टिमलाई दिनुभयो भने तपाईँको टिम बच्छ त? अभियसली बच्दैन। त्यो हिसाबले गर्दा इफ बार्सेलोनाले चाहिँ युसिएलमा आफ्नो जर्नीलाई अझै अगाडिसम्म लिनु छ भनेपछि यो कुरामा चाहिँ एकदमै काम गर्नुपर्ने देखिन्छ। र अहिलेसम्म बार्सेलोनाको अझै पनि टफ फिक्चर परेको छ जस्तो मलाई लाग्दैन। र लालिगामा पनि जुन पेड्री छैन, यता छैन होइन, त्यो कुरा हामीले बुझिरहेको छौँ। तर पेड्री नहुँदा पनि फ्रेङ्की डियोङको हिजोको कन्ट्रोल, त्यो गोल अति क्रेजी त। तर जुन पेड्री भए पनि बार्सेलोनाको कमी कमजोरी ब्याक टु ब्याक देखिएको भनेको क्लिनिकल र त्यसपछि डिफेन्समा, यसमा भने बार्सेलोनाले काम गर्नै पर्छ। र हिजोको समरी भनेकै नै त्यही थियो, नत्र भने टोटल्ली बार्सेलोनाले आउटस्ट्यान्डिङ खेलेको थियो र एकदमै अफेन्सिभको कुरा गर्नुहोस्, मिडफिल्डको कुरा गर्नुहोस्, यति क्रेजी थियो। र जुन योभन्दा पहिला एल्चेलाई जसरी हराएको थियो र सेम कहानी जुन लमिन यामालले गोल गरेका थिए, फरान टोरेजले गोल गरेका थिए, रासफोर्डले गोल गरेका थिए योभन्दा पहिला, र हिजोको म्याचमा पनि कहानी त्यही नै पुग्यो। र त्यसपछि रोड्रिगेजले एक गोल फर्काउँदाखेरि चाहिँ रियल म्याड्रिडको फ्यानहरूलाई हल्का भए पनि होप जागेको थियो र कतै एल्चेले रोकिहाल्छ कि भन्ने लागेको थियो, तर बार्सिलोनालाई सेकेन्ड हाफमा रोक्नु भने कुनै पनि टिमलाई निकै मुस्किल हुन्छ। अनि त्यो रासफोर्डको गोल पनि अति क्रेजी थियो र यसरी चाहिँ बार्सिलोनाले चाहिँ जित निकालेको थियो एल्चेको होममा गएर। त्यसपछि कुरा गरौँ रियल म्याड्रिड भर्सेस रायो भायेकानो। रियल म्याड्रिडले 2-1ले जित निकालिसकेको छ रायो भायेकानो। र पछिल्ला केही म्याचहरू हामीले 5वटा म्याचमा जस्ट एउटा म्याच मात्र निकालेका थियौँ र हिजोको म्याच जोडेर दुईवटा म्याच निकाल्यौँ, जुन चाहिँ 6 म्याचमा जम्मा 2वटा म्याक्सिमम् म्याचहरू हामीले ड्र गरिरहेका थियौँ र हामीले पोइन्ट अप गरिरहेका थियौँ। र रायो भायेकानो हामीलाई पोइन्ट हामीबाट चोर्ने चाहिँ पहिलो टिमको रूपमा चिनिन्छ र त्यो हिसाबले गर्दा हिजोको फिक्सर एकदमै हाम्रो लागि टफ नै थियो र ट्रिकी पनि थियो। तर सेन्टियागो बर्नाबाउमा 90+ मिनटसम्म एकदमै टफ हुन्छ अन्य टिमको लागि भनेर एउटा भनाइ नै छ, तर त्यो भनाइ हिजो पुनः साबित भएको छ। तर यहाँ आलोचनै आलोचना भरिएको छ। त्यो 90+ मिनट पछाडिको कुरा हेर्नुहोस् या त त्योभन्दा अगाडिको कुरा हेर्नुहोस्। यहाँ स्कोर लाइन हेर्दा जम्मा 3 छ, तर रेड कार्ड भएका थिए 2, फल त्यस्तै भइरहेको थियो, मतलब बक्सिङ जस्तो चलिरहेको थियो। र त्यसपछि रेफ्रीका कति डिसिजनहरू पनि अनफेयर भएका भन्ने कुरा अपेक्षा राख्छ। पहिलो कुरा त्यो 90 + 9 मिनट थप्नको कारण के थियो? किन भनेपछि जुड बेलिङम जो इन्जोर्ड भएर गएका थिए, जुन फर्स्ट हाफमा नै गएका थिए, सेकेन्ड हाफमा त्यस्तो टाइम स्टप गर्ने इन्जुरी त्यस्तो खासै भएको थिएन। अनि भनेपछि किन चाहिँ 90+ मिनट थपियो, पहिलो खोटेको छ। त्यसपछि अर्को भनेको त्यो पेनाल्टीलाई लगेर पनि छ, जो पेनाल्टी चाहिँ किन दियो, जहाँ चाहिँ पहिलो त बल टच थियो, प्लेयरले बल टच गरेर त्यसपछि प्लेयरलाई लाग्यो। यसै पनि म्याड्रिडका प्लेयरहरू सिल्ली बल खेलिरहेका थिए र एकदमै जम्प लिइरहेका थिए र आफै पनि ढलिरहेका थिए र 1-2 मिटरको चाहिँ एकदमै ऊ हानिरहेको थिए, जम्प हानिरहेका थिए। र यस्तो अवस्थामा पनि किन पेनाल्टी दिएर चाहिँ जिताइयो भनेर चाहिँ सबैले चाहिँ यसमा चाहिँ दोमत गराएको छ। सबैभन्दा पहिलो कुरा गरौँ 90+ मिनटको कुरा है। अभियसली मलाई पनि लागेको थियो 90 + 9 मिनट चाहिँ हल्का ह्युजै हो जस्तो पनि लागेको थियो, तर दिइहाल्यो। दिइसकेपछि अवश्य त्यो गेम टाइम हो र कतिसम्म फेयर थियो त्यो मलाई थाहा भएन है। अनि यस्ता कहानीहरू not just real म्याड्रिडको म्याच मात्र भएको छैन, योभन्दा पहिलाका म्याचहरू पनि हामीले देखेका छौँ र भएका छन्। त्यसपछि पेनाल्टीको कुरा आउँदाखेरि यो पेनाल्टी चाहिँ हल्का सिल्ली नै थियो, किन भन्नुहुन्छ भने त्यो पहिलो बल टच थियो प्लेयरको, क्लियर बल टच थियो र त्यसपछि चाहिँ प्लेयरलाई लागेको थियो। र त्योभन्दा पहिला भिनिसियस जुनियर डाइभ हानिरहेको थियो, किलियन एम्बापे डाइभ हानिरहेको थियो, कामाभिङ्गा डाइभ हानिरहेको थियो र एकदमै त्यो हुन्छ नि इन्टेन्स बनाइरहेको थियो र 90+ मिनट पछाडि एकदमै इन्टेन्स देखाइरहेको थियो बक्समा। र त्यो हिसाबले गर्दा उनीहरू पेनाल्टी मागिरहेको थियो भनौँ न, नत्र भन्ने हो भनेपछि गेममा त रियल म्याड्रिडले 90 + 10 मिनट होइन 90 + 100 मिनट थपे पनि गोल गर्थ्यो जस्तो देखिँदैन। र त्यो हिसाबले गर्दा चाहिँ त्यस्तो इन्टेन्स नै देखिन्थ्यो र इन्टेन्सनल भएको बेला चाहिँ त्यस्तो डिसिजन आउँदा चाहिँ त्यो चाहिँ हल्का अनफेयर भयो कि जस्तो चाहिँ मलाई पनि फिल भएको थियो। त्यसपछि रेड कार्डको कुरा गर्नुहुन्छ भने टोटल्ली त्यो रेड कार्ड थियो र जुन रायो भायेकानोको साइडबाट प्लेयरहरूले पुरै रेड कार्ड खाने चाहिँ फल नै गरेका थिए र त्यो हिसाबले गर्दा रेड कार्ड मेरो लागि चाहिँ फेयर इनफ थियो। र त्यसपछि पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने पुरै होली सिट थियो र यो जन्तुहरू जुन Kylian Mbappe, Vinicius Junior, Jude Bellingham अनि यो प्लेयरहरू छ नि आफै पनि त्यो जन्तु जुन तरिकाले गाली गर्दा चाहिँ लाज लागिरहेको छ क्या। त्यो रायो भायेकानो जो 70 अभियसली जस्तो सुकै अपोनेन्ट होस् हामीलाई दुःख दिए पनि 17 को टेबलमा जुन रेलिगेसनको लागि फाइट गरेर त्यो टिमलाई हराउनको लागि 90+ मिनट्समा जानु पर्यो भनेपछि कतिसम्मको श्रमको कुरा भन्ने कुरा आफै नै तपाईँले बुझ्न सक्नुहुन्छ क्या। त्यो श्रम लाग्दो म्याच थियो होइन। उनीहरूले 90+ मिनट पछाडि जब चाहिँ उनीहरू लास्ट लास्ट मिनटमा आएका थिए, जुन तरिकाको इन्टेन्सन देखाएका थिए, जुन तरिकाको इन्टेन्सिटी थियो, त्यो इन्टेन्सिटी फुल म्याचमा हामीले देखेका थिएनौँ। नत्र रियल म्याड्रिडलाई केही हदसम्म कम्फर्टेबल बनाइसकेका थिए भिनिसियस जुनियरले, जुन 15 मिनटमा त्यो गोल, ओ my God, यस्तो कन्ट्रोल यस्तो लिएर ओ भिनिसियस जुनियर is back भन्ने तरिकाको गोल गरेका थिए, जुन तरिकाको एल क्लासिकोमा देखेका थियौँ त्यो तरिकाको गोल गरिसकेको कम्फर्टेबल एकदमै लगिरहेको थियो। तर पनि यस्ता सिट मिस्टेक गरिरहेका थिए, लाइक हुन्छ नि न त इन्टेन्सन छ न प्लेयरहरूले स्ट्रगल गरिरहेको छ, केही पनि छैन। अनि त्योभन्दा सबैभन्दा ठुलो कुरा के भयो थाहा छ, जुड बेलिङमलाई हामीले गुमायौँ। जुड बेलिङम एक महिनाको लागि ह्यामस्ट्रिङ इन्जुरीले गर्दा आउट भइसकेको छ। भनेपछि यो प्लेयरलाई जति गाली गर जे गर यो हुनु र नहुनुमा हामीलाई धेरै फरक पर्नेवाला छ। त्यसपछि अर्को म्याचमा भिनिसियस जुनियर हुनेवाला छैन, किनकि उसले कन्जुकेटिभ 5वटा येलो कार्ड पाइसकेको छ लिगमा। त्यो हिसाबले गर्दा कतिसम्मको यो प्रब्लम हुँदैछ भन्ने कुरा आफै बुझ्न सक्नुहुन्छ। झन् निस्किँदैन कि प्रब्लम थपिरहेको छ। अनि यो म्यानेजर त मैले भने नि यसलाई त टच लाइनमा यसै ल बस त्यहाँबाट हेर्दै त म्यानेजर छ है भन्ने भूमिका निर्वाह गर्दै जस्तो देखायो क्या। त्यो जुड बेलिङम गइसकेपछि अट्याकरै अट्याकरले भरिएको छ है। त्यसमा तपाईँले ल्याउनुहुन्छ को ब्राहिम डियाज, अनि ब्राहिम डियाज र भिनिसियस जुनियरलाई जुदाएर खेलाइदिनुहुन्छ। अनि किलियन एम्बापे त खोया, किलियन एम्बापे त पुरै म्याचमा हराइदियो जुन कुराले गर्दा क्या होइन। लास्ट 90 प्लस मिनट पछाडि जुन पेनाल्टी क्रिएट गर्नको लागि जुन गरेको थियो त्योभन्दा अगाडि किलियन एम्बापेको पर्फर्मेन्स केही पनि देखेन। तर त्योभन्दा सबैभन्दा जहिले पनि हाम्रो लागि एकदमै वान म्यान आर्मी भएर उभिने कोही प्लेयर छ भने त्यो हो कर्टुवा। ओ my God, यस्तो बवाल सेभ गरिदियो। नत्र हिजोको म्याच मैले भने लास्ट पेनाल्टी दिए पनि हुन्थेन, केही पनि गरेको पनि हुन्थेन, यो किपरले भने डेन्जर गर्यो। त्यसपछि भालभर्देको एक्सेप्सनल थियो, आर्दा गुलरको एक्सेप्सनल थियो र त्योभन्दा अन्य प्लेयरको यति सिट खेलिरहेको थियो जुन कुरै छोडिदिनुहोस्। र यो पर्फर्मेन्स पछि चाहिँ मलाई एकै कुरा लागेको छ, हामी जोसे मोरिन्हो र बेन्फिकालाई चाहिँ कसरी फेस गर्ने भन्ने डर लागिरहेको छ र कट्टुमा मुन्ने अवस्था मात्र छ, त्योभन्दा अरू केही पनि छैन। र आजका म्याचहरू यस्तै नै थिए हाम्रो लागि। अब खुसी भनौँ, 3 पोइन्ट एड गरेको थियो भनौँ, अब के भनौँ होइन, अब पोइन्ट ग्याप हेर्दा एकदमै क्विक छ, तर यो तरिकाले भने हामीलाई इनफ भने हुनेवाला छैन। र यस्तै भिडियो ल्याएर फेरि आउने नै छौँ। अहिलेलाई छुट्टी छु, बाई बाई, thank you.